युट्युब च्यानलले मोनेटाइजेसनको क्राइटेरिया पुरा गर्दा बित्तिकै हामीले मोनेटाइजेसनको लागि एप्लाई गर्नु हुँदैन। एप्लाई गर्नुभन्दा पहिले हामीले आफ्नो च्यानलमा केही कुराहरू चेक गर्नुपर्ने हुन्छ। रिसेन्टली एउटा च्यानल म देखाउन चाहन्छु जसले मोनेटाइजेसनको क्राइटेरिया पुरा गरेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ म एउटा च्यानलमा आएको छु, यसले अहिले रिसेन्टली मोनेटाइजेसनको क्राइटेरिया पुरा गरेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ वाच टाइम देखाइरहेको छ 3.7K भनेर, तर एक्चुअलमा म एनालिटिकमा गएर तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर हेर्नुभयो भने अहिले लास्ट 28 डेजमा यो डाटा देखाएको छ। तर जब हामीले यसमा क्लिक गरेर 2025 गर्छौँ त्यो बेलामा जस्ट यसको क्राइटेरिया तपाईँले हेर्न सक्नुहुन्छ 4.9K देखाइरहेको छ। भनेपछि यो च्यानलले मोनेटाइजेसनको क्राइटेरिया पुरा गरेको छ। यति हुँदा बित्तिकै धेरैजसो साथीहरूले आफ्नो च्यानललाई मोनेटाइजेसनको लागि एप्लाई गरिदिनुहुन्छ। तर म के भन्छु भने तपाईँले एप्लाई गर्नुभन्दा पहिले केही कुराहरू सेट गर्नुपर्ने हुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यस्ता तीनवटा कुरा बताउन गइरहेको छु। कुनै पनि च्यानलले मोनेटाइजेसनको क्राइटेरिया पुरा गर्दा बित्तिकै आफ्नो च्यानलमा सेट गर्नुपर्ने हुन्छ। बल्ल मात्रै तपाईँले आफ्टर 1 डे मोनेटाइजेसनको लागि एप्लाई गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा तपाईँको च्यानल छिटो मोनेटाइज हुन सक्छ। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो कुरा तपाईँले आफ्नो च्यानलमा चेक गर्नुपर्ने हुन्छ कि तपाईँको च्यानलमा कुनै कपिराइट इस्यु छ कि छैन भनेर। यसको लागि तपाईँ च्यानलमा आइसकेपछि जस्ट फिल्टरमा सेलेक्ट गर्नुहोला। यहाँ गइसकेपछि कपिराइटमा क्लिक गर्नुहोला। कपिराइटमा क्लिक गरिसकेपछि यदि तपाईँको च्यानलमा कुनै पनि कपिराइट इस्यु यहाँनिर देखाइरहेको छ भने यसले तपाईँले च्यानललाई मोनेटाइज गर्नुको लागि एप्लाई गर्नुभयो भने तपाईँको च्यानललाई मोनेटाइज नहुन दिन सक्छ। त्यस कारणले तपाईँले सबभन्दा पहिले आफ्नो च्यानलमा रहेका यी जति पनि कपिराइट इस्यु छन् त्यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। अब मान्नुहोस् तपाईँले आफ्नो च्यानलका सबै कपिराइट इस्यु हटाउनु भयो भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर गएर चेक गर्दाखेरि यहाँनिर तपाईँको च्यानलमा कुनै पनि कपिराइट इस्यु देखाउँदैन। यो पहिलो काम गरिसकेपछि अब तपाईँले आफ्नो च्यानलमा चेक गर्नुपर्ने हुन्छ दोस्रो कुरा, त्यो रहेको छ च्यानलको लोकेसन। म देखाउन चाहन्छु। धेरैजसो साथीहरूले आफ्नो च्यानल क्रिएट गरिसकेपछि भिडियो रेगुलर रूपमा अपलोड गरिराख्नुहुन्छ, तर त्यो बेलामा आफ्नो च्यानलको लोकेसन के राख्नुभयो थाहा हुँदैन र च्यानल मोनेटाइज भइसकेपछि डाइरेक्टली उहाँले च्यानललाई मोनेटाइजेसनको लागि एप्लाई गरिदिनुहुन्छ। तर यस्तो नगर्नुहोला। यसको लागि तपाईँले सबभन्दा पहिले सेटिङमा जानुहोला। सेटिङमा गएर तपाईँले च्यानलमा क्लिक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ कन्ट्री अफ रेजिडेन्स इन्डिया लेखिरहेको छ। तपाईँले यस्तो अवस्थामा आफ्नो एडसेन्स एकाउन्ट बनाउन खोज्नुभयो, मोनेटाइजेसनको लागि एप्लाई गर्न खोज्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको च्यानलमा इस्यु आउन सक्छ। भनेपछि त्यस्तो अवस्थामा तपाईँको एडसेन्स एकाउन्ट इन्डियाको बन्न सक्छ, जसले गर्दा फ्युचरमा तपाईँले जति पनि पेमेन्टहरू रिसिभ गर्नुपर्ने हुन्छ त्यो सबै पेमेन्टहरू तपाईँले इन्डियन ब्याङ्कमा रिसिभ गर्नुपर्ने हुन्छ र इन्डियन ब्याङ्क हामीले दिन सक्दैनौँ। यसले गर्दा इस्यु आउन सक्छ। त्यसले गर्दा यहाँ क्लिक गरेर तपाईँले जस्ट यसलाई चेन्ज गरिदिनु होला र आफ्नो जुन प्रपर लोकेसन छ नेपाल, यसलाई सेलेक्ट गरेर सेभ गरिदिनु होला। अथवा तपाईँले जुन कन्ट्रीबाट यसलाई सेट गर्न खोज्नुभएको छ त्यही राख्नुहोला, तर हामी नेपाली भएको हुनाले नेपाल नै सेट गर्नुपर्ने हुन्छ। सेभमा क्लिक गर्नुहोला। यति गर्दा बित्तिकै सेटिङ सेभ भइसकेको छ। अब यो दोस्रो काम गरिसकेपछि तपाईँले आफ्नो च्यानलमा गर्नुपर्ने तेस्रो काम यो रहेको छ। तपाईँले आफ्नो च्यानलको ब्यानर, तपाईँको च्यानलको एबाउट सेक्सन र साथसाथै तपाईँले आफ्नो च्यानलमा सोसियल मिडिया लिङ्कहरू सेयर गर्नुभएको छ कि छैन सबै कुरा चेक गर्नुपर्ने हुन्छ। म तपाईँलाई देखाउन चाहन्छु। जस्तै म एउटा च्यानलमा आएको छु, यहाँनिर तपाईँलाई देखाउन चाहन्छु। तपाईँले पनि आफ्नो च्यानलमा यस्तै तरिकाबाट चेक गर्नुहोला। आफ्नो च्यानलमा यहाँ क्लिक गर्नुहोला। जस्ट यसमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ टपमा, सबभन्दा टपमा तपाईँले ब्यानर बनाएको हुनुपर्छ। त्यो च्यानल ब्यानर देखाइरहेको छैन। जस्तै म देखाउन चाहन्छु, मेरो च्यानलमा जानुभयो भने टपमा तपाईँले यस्तो तरिकाको ब्यानर देख्नुहुन्छ। यस्तै तरिकाको ब्यानर तपाईँले बनाएको हुनुपर्छ। त्यस्तै म देखाउन चाहन्छु, जस्ट यहाँनिर मोर सेक्सनमा तपाईँ जानुभयो भने यहाँनिर तपाईँले डिस्क्रिप्सनमा प्रपरली लेखेको हुनुपर्छ र साथसाथै तपाईँले सोसियल मिडिया लिङ्क सेयर गरेको हुनुपर्छ, तर यहाँनिर सेयर गरिएको छैन। र साथसाथै तपाईँले एउटा इमेल आइडी पनि सेयर गरेको हुनुपर्छ। जस्ट यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु, मेरो च्यानलमा यदि तपाईँ जानुभयो भने मोर सेक्सनमा गएर यहाँ हेर्न सक्नुहुन्छ डिस्क्रिप्सन मैले प्रपरली लेखेको छु र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर लिङ्कहरू पनि सेयर गरिएका छन् र तलपट्टि इमेल एड्रेस पनि राखिएको छ। यस्तै तरिकाबाट जुन व्यक्तिले आफ्नो च्यानलमा यो सबै कुरा मिलाएको हुन्छ उसको च्यानलमा कुनै पनि इस्यु आउँदैन। यहाँनिर तपाईँलाई देखाउन चाहन्छु, जस्ट यहाँनिर उहाँले पनि जस्ट यहाँ हेर्न सक्नुहुन्छ डिस्क्रिप्सन प्रपरली लेख्नुभएको छ र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ लिङ्कहरू पनि यहाँनिर सेयर गरिएका छन् र साथसाथै यो लिङ्कमा क्लिक गर्दाखेरि त्यो पेज पनि खुलेको हुनुपर्छ। यसमा क्लिक गर्दा बित्तिकै त्यो पेज स्पेसिफिक पेज खुल्नु पर्यो जुन पेज उहाँले लिङ्क गर्नुभएको छ आफ्नो च्यानलसित रिलेटेड। र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ तलपट्टि इमेल एड्रेस पनि सेयर गरेको हुनुपर्छ। भ्यू इमेल एड्रेसमा क्लिक गर्दा बित्तिकै यहाँनिर इमेल एड्रेस सो भएको हुनुपर्छ। यो तरिकाबाट तपाईँले आफ्नो च्यानलमा सेट गर्नुपर्ने हुन्छ। यसलाई सेट गर्न त्यति गाह्रो छैन। जस्ट तपाईँले यो सबै प्रक्रियाहरूलाई सेट गर्नको लागि कस्टमाइजेसन सेक्सनलाई टार्गेट गर्न सक्नुहुन्छ। कस्टमाइजेसनमा प्रोफाइलमा तपाईँ आइसकेपछि जस्ट तपाईँले यहाँ टपमा नै देख्न सक्नुहुन्छ च्यानल ब्यानर रहेको छ। तपाईँले जस्ट यहाँनिरबाट चेन्ज गर्न सक्नुहुन्छ वा नयाँ ब्यानर क्रिएट गरेर राख्न सक्नुहुन्छ, रिमुभ गरेर पनि यहाँनिर तपाईँले ब्यानर सेट गर्नुहोला। त्यस्तै आफ्नो लोगो राख्न सक्नुहुन्छ। त्यस्तै अलिकति डाउनमा जानुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर डिस्क्रिप्सन सेक्सन रहेको छ, यसलाई पनि तपाईँले प्रपरली म्यानेज गर्न सक्नुहुन्छ। यहाँनिरबाट आफ्नो इमेल आइडी पनि यहाँनिर सेयर गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले विभिन्न यहाँनिर लिङ्कहरू सेयर गर्न सक्नुहुन्छ, यहाँनिर देखाइएका छन्।
एड लिङ्कमा टच गरेर तपाईँले इजिली एड गर्न सक्नुहुन्छ। यसमा प्लसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले एड गर्न सक्नुहुन्छ, हटाउन पनि सक्नुहुन्छ। र त्यस्तै तपाईँले कन्ट्याक्ट इन्फर्मेसनहरू पनि प्रोभाइड गर्न सक्नुहुन्छ। आफ्नो इमेल आइडी यहाँनिर मेन्सन गरेर प्रोभाइड गर्न सकिन्छ। भनेपछि यस्तो तरिकाबाट तपाईँले यहाँनिर आफ्ना सबै इन्फर्मेसनहरू सेयर गर्नुपर्ने हुन्छ। सेयर गरिएका सबै इन्फर्मेसनहरू तपाईँले जब सेभ गर्नुहुन्छ त्यो बेलामा अटोमेटिकली यहाँनिर डिस्प्ले गर्नेछन्। भनेपछि यो तीनवटा काम तपाईँले आफ्नो च्यानलमा गर्नुभयो भने बल्ल मात्रै तपाईँले एक दिनपछि च्यानललाई मोनिटाइजेसनको लागि एप्लाई गर्नुहोला। आगामी समयमा मैले च्यानल मोनिटाइजेसनको लागि कसरी एप्लाई गर्ने त्यसको पनि भिडियो लिएर आउनेछु। त्यसैले गर्दा च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.